प्रशस्तै नाम कमाएका प्रकाश सपुत अहिले केही क्षणमै भनौँ समयसँगै सधैँ बलवान हुन्छ के भने जस्तै उनको पनि समय बलवान थियो। दर्शकहरूले मन पराए, श्रोताहरूले सुनिदिए, गीतहरू चले, प्रमुख भए। अहिले आएर विवादित बनेका छन्। देशको हालत यस्तो छ, दुध खाँदै गरेको बच्चा छोडेर विदेश हिँड्नुपर्ने बाध्यता छ। यसमा सबै नेपालीहरूको दोष छैन, तर यी दुई चारवटा नेताहरू जो जातको कुरा लिएर के को कुरा लिएर लडाइँ गरे, मारे, सबैले दुःख पाइरहेको अवस्था छ। तर प्रकाश सपुत भन्ने चाहिँ नाम कमाउनु पर्ने केही देखिँदैन। यही अब नाम कमाउनको लागि मान्छेले जे पनि हरकत गरेको हामीले देखेकै छौँ हाम्रो समाजमा। तर के भन्छ अहिले यो विवाद चाहिँ एकदमै नराम्रो लाग्छ मलाई। यति प्रसिद्ध कमाइसकेका प्रकाश सपुत कहिले नेताको तारिफ गर्छन्। हुन त फुलको आँखामा फुलै संसार भने जस्तो अब विभिन्न फुलहरू फुल्ने छुट छँदैछ, सबै फुल राम्रै हुन्छन् होइन। यो घर पनि यहाँ हेर्नुहुन्छ नि तपाईँ, सबै विभिन्न आफ्नै तालमा बसेका छन्, एउटा छुट्टै बसेको छ कलर होइन। प्रकाश सपुत चाहिँ 5 तारे होटलमा कफी खान जान्छु भन्ने विवाद चाहिँ एकदमै चर्चित भएको छ। ओलीको प्रशंसा गरे पछाडि गालीको ओहिरो छ। के भन्नुहुन्छ तपाईँ? आफ्नो विचार राख्नुहोला। सबैले सबैको जय होस्।